साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ? यदि त्यसो हो भने जेठको 30 गतेदेखि एउटा नयाँ आइपिओ खुल्ने भएको छ। हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले जेठको 30 गतेदेखि आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीले चाहिँ जेठको 30 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हो। अब यो आजको भिडियोमा चाहिँ यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले कहिलेदेखि आइपिओ जारी गर्दैछ, यसको आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, त्यसैगरी यो कति किता खुल्दैछ, कति किता पर्छ, कति भर्ने, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनु सब ढिला नगरी आजको यो टपिकतर्फ लागिहालौँ। साथीहरू, यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यसले चाहिँ जेठको 30 गतेदेखि आइपिओ निष्कासन गर्दैछ भने यसको आइपिओ भर्ने समय चाहिँ असारको 13 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ आफ्नो जारी पुँजी 37 करोड 30 लाख रुपियाँ बराबरको 30% अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको 11,19,000 किता सेयर निष्कासन गर्ने अनुमति पाएको थियो, जसमध्ये 1 करोड 86 लाख 50 हजार रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्य भएको 1,86,500 किता सेयर चाहिँ आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि निष्कासन गर्न लागेको हो। त्यसैगरी यो कम्पनीले चाहिँ सर्वसाधारण लगानीकर्ताको लागि छुट्याएको 10%ले हुन आउने 93,25,000 रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यको 93,250 किता साधारण सेयर चाहिँ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्दैछ। यो चाहिँ जेठको 30 गते खुल्दैछ र यसको भर्ने समय असारको 13 गतेसम्म रहेको छ। यो आइपिओमा चाहिँ न्यूनतम 10 कितादेखि 1000 कितासम्म आवेदन दिन सकिन्छ। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि 1,86,500 किता खुल्दैछ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि 93,250 किता खुल्दैछ। अब त्यसो भए यो आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा भनेपछि यो आइपिओ कस कसले भर्न पाइन्छ त? अब आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि भनेर 1,86,500 किता साधारण सेयर निष्कासन गरिएको छ। अब यो कसले भर्न पाउँछन् त? यो भर्न पाउने भनेको चाहिँ ओखलढुङ्गा जिल्ला खिजिदेम्बा गाउँपालिका वडा नम्बर 8 साबिक भुसिङ्गा गाविसका सम्पूर्ण वडा र सोलुखुम्बु जिल्ला लिखुपिके गाउँपालिका वडा नम्बर 2 साबिक गोली गाविस वडा नम्बर 1 2 3 4 5 का स्थानीय बासिन्दाहरूले यसमा आवेदन दिन सकिन्छ। यो चाहिँ आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूले, अहिले मैले यहाँनिर भनेका यी ठाउँका बासिन्दाहरूले यसमा आवेदन दिन सकिन्छ। कति खुलेको छ त? 1,86,500 किता खुलेको छ। त्यसैगरी वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि भनेर चाहिँ 93,250 किता खुलेको छ। अब तपाईँहरू पनि यो आइपिओमा आवेदन दिन चाहनुहुन्छ भने तपाईँले जेठको 30 गतेदेखि असारको 13 गतेसम्म यसमा आवेदन दिन सक्नुहुन्छ। 100 रुपियाँ अङ्कित मूल्य भएको हुनाले एक किताको 100 रुपियाँ पर्ने हुन्छ। 10 किता भर्नको लागि 1000 रुपियाँ चाहिने हुन्छ। यो कम्पनीको आइपिओ निष्कासनको लागि गराएको रेटिङमा चाहिँ इक्रा नेपालले यो कम्पनीलाई ICRA NP issuer rating BB- प्रदान गरेको छ। यसले चाहिँ कम्पनीको दायित्व वहन गर्न सक्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ एनआइसी एसिया क्यापिटल लिमिटेड रहेको छ। र तपाईँहरू पनि यो वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको तर्फबाट र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको तर्फबाट यो आइपिओ भर्न चाहनुहुन्छ भने यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले जेठको 30 गतेदेखि असारको 13 गतेसम्म आइपिओ निष्कासन गर्दैछ। यदि तपाईँहरू पनि यो आइपिओ भर्न चाहनुहुन्छ भने जेठको 30 गतेदेखि असारको 13 गतेसम्म भर्न सक्नुहुन्छ। र यसरी चाहिँ यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गरेर त्यसको बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसले आइपिओ निष्कासन गर्छ। यसले चाहिँ अब वैदेशिक रोजगारीमा रहेका नेपाली र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाको लागि जेठको 30 गतेदेखि असारको 13 गतेसम्म आइपिओ निष्कासन गरिसकेको छ। अब यसको बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणको लागि यसले आइपिओ जारी गर्नेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो हिम स्टार ऊर्जा कम्पनी लिमिटेडले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि र आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ निष्कासन गर्न लागेको हुनाले यो आइपिओ कहिलेदेखि कहिलेसम्म भर्न मिल्छ, कति रुपैयाँ पर्छ, कति किता खुल्दैछ, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै अपडेटहरू हेर्न चाहनुहुन्छ, आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।